नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको कार्यक्रम शैक्षिक सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ युवा वैज्ञानिक डाक्टर दिनेश न्यौपाने। उहाँ अमेरिकाको बाल्टिमोर म्यारील्यान्डमा अवस्थित जोन्स हपकिन्स युनिभर्सिटीका फ्याकल्टी मेम्बर हुनुहुन्छ। यसै गरी उहाँ डेनमार्क र अस्ट्रेलियाका भिजिटिङ प्रोफेसर हुनुहुन्छ। उहाँसँग रहेर आजको शैक्षिक सरोकारमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त सरलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। सर, हार्दिक स्वागत छ।
नमस्कार, मलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद।
धन्यवाद सरलाई। अनि सर, अमेरिकाबाट कहिले आउनुभयो सर अहिले?
म आएको लगभग एक महिना जति भयो। मेरो अलिकति काम थियो काठमाडौँमा सिन्धुपाल्चोकमा, त्यसपछि काठमाडौँभित्र अलिकति काम थियो र त्यसपछि यहाँ पोखरामा छु अहिले।
अनि सरको हाम्रा आम दर्शकहरूलाई यहाँको बाल्यकाल कहाँ कसरी बित्यो, कुन स्कुल विद्यालयहरू भनौँ न कलेजहरूमा अध्ययन गर्नु, त्यसको बारे पनि जानकारी गराइदिनुहुन्छ कि?
हुन्छ, मेरो जन्म चाहिँ यो साबिकको हंसपुर गाउँ विकास समितिको वडा नम्बर 3 माझगाउँ, अहिलेको रूपा गाउँपालिका वार्ड नम्बर 7 मा भएको। मेरो प्रारम्भिक शिक्षा 7 कक्षासम्म चाहिँ त्यहीँको गाउँको अरुणोदय निमाविबाट गरेँ मैले। त्यसपछि मेरो 8, 9 र 10 चाहिँ मैले पोखराको पश्चिमाञ्चल स्कुलबाट पुरा गरेँ। त्यसपछि +2 मैले चितवनको अर्किड साइन्स कलेजबाट गरेँ। त्यसपछि मेरो ब्याचलर इन पब्लिक हेल्थ चाहिँ काठमाडौँको इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटीको, त्यहाँबाट बिबिएच कम्प्लिट गरेँ। त्यसपछि करिब 4 वर्ष जति मैले काम गरेँ। अनि त्यसपछि म 2010मा पढाइको सिलसिलामा डेनमार्क गएँ, मेरो मास्टर इन पब्लिक हेल्थ डिग्रीको लागि। र 2 वर्ष त्यो पढाइसकेपछि फेरि नेपाल फर्केर लगभग 1 वर्ष जति काम गरेँ। अनि त्यसपछि फेरि मेरो विद्यावारिधिको लागि म डेनमार्क गएँ र मेरो पिएचडी सकिएपछि करिब 1 वर्ष जति मैले चाइनामा बसेर काम गरेँ। र त्यसपछि चाहिँ 2018देखि चाहिँ अमेरिकाको Bloomberg School of Public Health, Johns Hopkins युनिभर्सिटीको ब्लुमबर्ग स्कुल अफ पब्लिक हेल्थमा साइन्टिस्टको रूपमा चाहिँ कार्यरत छु।
सरलाई यो एउटा यस्तो प्रेरणा कसरी बन्यो, एउटा वैज्ञानिक बन्ने अथवा विषयको हिसाबले कसरी इन्सपायर हुनुभयो भनौँ, प्रेरित अभिप्रेरित कसरी हुनुभयो?
अब धेरै कुरा त त्यति थाहा थिएन। अब हामी स्कुल जाँदाखेरि प्रायः सबैले डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने कुरा थियो। मेरो पढाइ राम्रै थियो स्कुल भइन्जेल, त्यो हिसाबले पनि मैले +2मा चाहिँ साइन्स नै लिएर पढेँ। अनि मैले एक दुई ठाउँमा ट्राई पनि गरेको, मेरो स्कलरसिपमा चाहिँ डक्टर पढ्न चाहिँ नाम निस्किएन। अब हामी पैसा तिरेर पढ्न सक्ने त्यो मेरो पहुँचको भन्दा बाहिरको कुरा थियो। त्यसपछि अरू हेल्थ साइन्स फिल्डमा अरू के के अवसरहरू हुनसक्छ भन्दाखेरि मैले जनस्वास्थ्यलाई हुनसक्छ भन्ने कुरा थाहा पाएँ। अनि त्यति बेला चाहिँ हाम्रो टियु त्रिभुवन युनिभर्सिटीको इन्स्टिच्युट अफ मेडिसिनमा मात्रै पढाइ हुन्थ्यो र त्यति बेला जम्मा 20 कोटा चाहिँ 20 जनाको मात्रै हुन्थ्यो। त्योमध्ये यो +2 साइन्सबाट चाहिँ 5 जनाको मात्रै कोटा हुन्थ्यो। अब लकिली भनौँ समाउ त्यहाँ इन्ट्रान्समा चाहिँ मेरो नाम निस्क्यो र त्यसरी म जनस्वास्थ्य क्षेत्रमा चाहिँ त्यसरी छिरेँ। तर छिरिसकेपछि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो रिग्रेट केही पनि छैन। म चाहिँ सही फिल्डमा छु। अहिले पनि मलाई मेरो कामप्रति एकदमै लगाव छ, माया छ। प्रेरणा चाहिँ अब यो पढ्दै जाँदाखेरि चाहिँ अब जनस्वास्थ्य भनेको चाहिँ हामी भन्छौँ prevention is better than cure, र एकचोटि धेरैजनाहरूलाई रोगको रोकथाममा काम गर्ने क्षेत्र भएको हिसाबले पनि त्यो भयो। तर अरू चाहिँ अब मेरो पढाइको प्रेरणा चाहिँ मेरो बुवा आमाले कहिले पनि स्कुल देख्नु भएको छैन। उहाँहरूले जुन दुःख मेहनत गरेर चाहिँ हामी 6 जना दाजुभाइ दिदीबहिनीलाई पढाउनु भयो, सायद त्यसले पनि मैले राम्रो गर्नुपर्छ भन्ने कतै मानसपटलमा बस्यो होला, त्यो हुनसक्छ एउटा। तर खास गरी मेरो पढाइ र कामप्रतिको लगाव नै मेरो प्रेरणा हो, त्यो पनि एउटा प्रेरणा हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँ एउटा भनौँ न नेपालको एउटा भनौँ न त्यति धेरै विकसित भएको ठाउँ त होइन, भनौँ न एउटा नेपालको गाउँमा जन्मिएर आज एउटा अमेरिकाको भनौँ न अत्यन्त प्रख्यात एउटा युनिभर्सिटीमा आबद्ध हुनुहुन्छ। त्यति मात्र होइन, भिजिटिङ प्रोफेसरको रूपमा यहाँ डेनमार्क, अस्ट्रेलिया जस्ता एकदमै विकसित मुलुकहरूमा हुनुहुन्छ। आज कस्तो लाग्छ सर हजुरलाई हिजोको यो अवस्थाबाट अहिलेको अवस्था आइपुग्दाखेरि?
अब पक्कै पनि एउटा नेपालमै जन्मेको हुर्केको, नेपालमै ब्याचलरसम्म पढेको, नेपालकै काम गरेको, म नेपालको काम गर्दा गर्दै नै आज ती विश्वका नाम चलेका विश्वविद्यालयहरूमा चाहिँ काम गर्छु। त्यो हिसाबले पक्कै पनि एक लेभलको गर्व चाहिँ महसुस हुन्छ। तर मलाई बढी खुसी चाहिँ के अर्थमा लाग्छ भने म चाहिँ यो हाम्रो कस्तो हुन्छ भने हाम्रो अहिले तपाईँले हेर्नुभयो भने विदेश जानेको ट्रेन्ड हेर्नुभयो, हामी युजली +2 सकेपछि विदेश जान्छौँ, त्यहाँकै डिग्री लिन्छौँ अनि त्यसपछि चाहिँ अनि त्यतै काम गर्छौँ र सक्यो भने कोही कोही चाहिँ हामी नेपाल फर्किन्छौँ अथवा नेपालमा केही गर्न खोज्छौँ। तर म चाहिँ यो नाम चलेका यी विश्वविद्यालयहरूमा चाहिँ नेपालकै काम गर्दा गर्दै पुगेको हो। मेरो मास्टरको थेसिस पनि नेपालमै थियो। मैले नेपालमा पहिलोपटक यो विषादीले गर्दा मानव स्वास्थ्यमा कस्तो असर पर्छ भनेर अध्ययन गरेको थिएँ। त्यसपछि मेरो विद्यावारिधिको परियोजना पनि नेपालमै थियो, जुन अहिले पनि कार्यरत छ। त्यो चाहिँ नेपालकै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर उच्च रक्तचाप हाइपरटेन्सनलाई चाहिँ रोकथाम गर्न सकिन्छ कि सकिन्न भन्ने अध्ययन थियो। त्यो हिसाबले मैले नेपालमा काम गर्न कहिले पनि छोडेको छैन। मेरो स्टेसनहरू अलिकति चेन्ज भएको छ। त्यो हिसाबले चाहिँ विदेशमा रहेर पनि मूलत म नेपालमै काम गर्ने भएको हुनाले मलाई चाहिँ खुसी नै लाग्छ।
यहाँले नेपाल र जुन जुन अमेरिका अथवा अहिले डेनमार्क र अस्ट्रेलियामा काम गरिरहँदाखेरि यहाँको शिक्षा पद्धति र त्यहाँका शिक्षा पद्धतिमा कति फरक पाउनुहुन्छ?
अब यो सैद्धान्तिक रूपमा त हाम्रो पनि यस्तो कमजोर छैन। अब पढाउने अब टिचरको अथवा पढाउने गुणस्तरको विषयमा चाहिँ बहस गर्न सकिन्छ। अब पाठ्यक्रम नै हेर्ने हो भने सैद्धान्तिक रूपमा चाहिँ हाम्रो पनि त्यति कमजोर चाहिँ मलाई लाग्दैन, किन म नेपालमा नै पढेको र पछिल्लो समय मैले केही गेस्ट लेक्चरहरू पनि नेपालमा लिन्छु। तर हामीले गर्न नसकेको चाहिँ हाम्रो व्यवहारिक पाटो, प्र्याक्टिकल एजुकेसनको पाटोमा चाहिँ हामीले जति गर्नुपर्ने हो, खास गरी यो रिसर्च फोकस हुनुपर्ने, स्पेसली यो विश्वविद्यालयहरू चाहिँ रिसर्चको पाटोमा चाहिँ हामीले जति गर्नुपर्ने हो त्यति चाहिँ नगरेको जस्तो लाग्छ मलाई। ग्याप चाहिँ रिसर्च र प्र्याक्टिकल एजुकेसनको कन्टेक्स्टमा चाहिँ ग्याप भए जस्तो लाग्छ, नत्र भने सैद्धान्तिक रूपमा चाहिँ हाम्रो पाठ्यक्रम चाहिँ त्यति कमजोर मलाई लाग्दैन।
हो, भन्न त भनिन्छ यहाँनिर कस्तो छ भने स्कुलहरू, कलेजहरू, युनिभर्सिटीहरू रिसर्च ओरिएन्टेड भएनन्, होइन? अब विदेशी युनिभर्सिटी अथवा कलेज स्कुलको स्ट्यान्डर्डमा लैजानको लागि कोर्स त परिवर्तन गरियो, करिकुलम त्यसरी बनाइयो, तर त्यसको व्यवहारिकता या नेपाली माटो सुहाउँदो भएन भन्ने पनि छ। यसमा यहाँको विचार के छ?
अब त्यो मुख्यतः अब रिसर्च भनेको त्यत्तिकै रिसर्च गर्छु भनेर हुँदैन, त्यसको लागि स्रोत साधन विज्ञता पनि चाहियो। यो तिनवटा कुरा नभइकन हामीले रिसर्च गर्न सक्दैनौँ। अब नेपालमा युनिभर्सिटी लेभलमा कति स्रोत साधन हामीसँग छ भन्ने कुरा अब हामी धेरैलाई थाहा छ, एकदमै लिमिटेड छ, एकदमै थोरै छ। हामीले रिसर्च गर्नको लागि त्यो लेभलको चाहिँ अब प्राध्यापकहरू अथवा त्यो लेभलमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले संलग्न गर्न सकिरहेको छैनौँ, होइन। मुख्य चाहिँ समस्या चाहिँ त्यही हो। अब राज्यले चाहिँ अध्ययन अनुसन्धान पनि एउटा मुख्य भाग हो भन्ने विषयमा चाहिँ हामीले गर्न नसके जस्तो लाग्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, म जोन्स हपकिन्स युनिभर्सिटीमा छु, अहिले one of the best university in the world हो। त्यहाँ चाहिँ हाम्रो चाहिँ रिसर्च युनिभर्सिटी हो, हाम्रो रिसर्च फोकस युनिभर्सिटी हो र हाम्रो सबै फ्याकल्टीहरूले रिसर्च गर्नै पर्छ। र त्यो रिसर्च पनि कसरी गर्नुपर्छ भने स्रोत साधन आफै जुटाउनुपर्छ। त्यहाँ विभिन्न खालको अब ग्रान्टहरू खुलेको हुन्छ, त्यहाँ चाहिँ हामीले एप्लिकेसन दिनुपर्छ। त्यो एप्लिकेसनबाट आफ्नो स्यालेरी, आफू काम गर्ने अरू सहकर्मीहरूको स्यालेरी, तलबहरू र परियोजना सञ्चालन गर्ने खर्च चाहिँ हामी आफै जुटाउनुपर्छ। र यदि हामीले चाहिँ जस्तो साइन्टिफिक कन्ट्रिब्युसन गर्न सकेनौँ अथवा स्रोत साधन जुटाउन सकेनौँ भने चाहिँ हामी चाहिँ त्यहाँबाट अब फायर हुन्छौँ भनौँ न, हामी अगाडि जान सक्दैनौँ। त्यो हिसाबले त्यहाँ चाहिँ हामी एकदमै मेहनत गर्नुपर्छ। तपाईँ आफ्नो थाहै भन्ने केही पनि हुँदैन त्यहाँ, होइन। तर अब नेपालको कन्टेक्समा चाहिँ अलिकति फरक छ। अब हाम्रो शिक्षकहरू, प्राध्यापकहरू एक लेभलमा चाहिँ गइसकेपछि उहाँहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्न, खास गरी अनुसन्धान गर्न बाध्यात्मक छैन। अब कसैले रहरले गर्नुहुन्छ, आफूलाई इच्छा लागेर गर्नुहुन्छ, त्यो आफ्नो पाटो छ। तर त्यो रिसर्च गरेकै भरमा उहाँको प्रमोसन हुने, उहाँको तलब बढ्ने अथवा उहाँको जागिर रहने भन्ने त्यो व्यवस्था हाम्रोमा छैन। त्यो र अर्को रिसर्च गर्नै चाहनेको लागि पनि हामीले पर्याप्त स्रोत र साधन चाहिँ छुट्याउन सकेको छैनौँ। सायद त्यो चाहिँ फरक होला हाम्रो यहाँको विश्वविद्यालय र त्यहाँको विश्वविद्यालयहरूको फरक चाहिँ।
जस्तो यहाँ एउटा साइन्टिस्ट हुनुभयो, एउटा रिसर्चर हुनुभयो, यहाँले कति रिसर्च गर्नुभएको छ? विशेष गरी यहाँले त्यही जनस्वास्थ्यको क्षेत्रमा मात्रै गर्नुभएको छ अथवा अन्य क्षेत्रमा पनि रिसर्च गरिरहनु भएको छ?
अब जनस्वास्थ्यसँग सबै कुरा जोडिन्छ, यो माटोदेखि आकाशसम्म सबै कुरामा जनस्वास्थ्य जोडिन्छ। जनताको स्वास्थ्यलाई कसरी रोकथाम गर्ने अथवा कसरी बचाउने, कसरी राम्रो गर्ने भन्ने विषय नै जनस्वास्थ्य भएको हुनाले यसमा धेरै कुराहरू जोडिन्छ। मेरो फोकस चाहिँ मैले अघि पनि भने, मैले 4 वर्ष जति चाहिँ यो बच्चाहरूको यो मातृ यो बाल स्वास्थ्यलाई कसरी सुधार गर्ने अथवा बाल मृत्युदरलाई कसरी घटाउने भनेर लगभग 4 वर्ष जति काम गर्दाखेरि समुदाय स्तरमा काम गरेँ, महिला स्वास्थ्य स्वयंसेविकासँगै काम गरेँ। त्यो बेला चाहिँ मैले देखेको हाम्रोमा नसर्ने रोगको चाहिँ प्रकोप एकदम ठुलो छ। अब तपाईँको 40-45 वर्षको मान्छे हृदयघात भएको छ अथवा मस्तिष्कघात भएको छ होइन। तर हाम्रो सबै स्रोत साधन राज्यको चाहिँ अब गर्नुपर्छ मातृ स्वास्थ्य अथवा बाल स्वास्थ्य होइन, यो प्रजनन स्वास्थ्यतिर चाहिँ फोकस भएको। तर नसर्ने रोगहरूमा चाहिँ खासै हामीसँग चाहिँ त्यस्तो कुनै प्रोग्राम नभएको हुनाले मलाई चाहिँ कस्तो लाग्यो भने यो नसर्ने रोगमा पनि हामीले के गर्नुपर्छ, हामीले जुन सफलता चाहिँ मातृ मृत्युदर घटाउन अथवा बाल मृत्युदर घटाउन चाहिँ हामीसँग त यो दुईवटा कुरामा चाहिँ नेपाल चाहिँ रोल मोडल हो क्या। हाम्रो low and middle income country भन्छौँ हामी, यो कम विकसित अथवा अल्प विकसित देशहरूमा हामीले एकदम ठुलो फड्को मारेको छौँ।
जस्तो यहाँ त्यहाँ बसिरहँदाखेरि र रिसर्च गरिरहँदाखेरि नेपालकै डेटा अथवा नेपालकै सन्दर्भमा गर्न किन मन लाग्यो हजुरलाई?
अब यसको दुई तिनवटा कारण छ। अब एउटा चाहिँ अब एउटा त डेफिनेटली देशप्रतिको माया हो, मलाई मात्रै होइन, नेपाल छोडेर जाने जो कोहीलाई पनि देशप्रतिको चाहिँ एकदम माया हुन्छ र नेपालमा केही गर्न पाए अथवा नेपालमा केही गरौँ गरौँ भन्ने हुन्छ। धेरैजनाले चाहेर पनि गर्न सक्नुहुन्न, उतैको काम हुन्छ, उतैको कामले चाहिँ आफूलाई बिजी बनाउँछ। त्यो भएर कतिले त स्वयंसेवकको रूपमा, भोलिन्टियर रूपमा नेपालमा कन्ट्रिब्युट गरिरहनुहुन्छ। अब मेरो पनि अब त्यो नेपालप्रतिको माया छँदै थियो, साथसाथै अब जनस्वास्थ्य विषय पढेको हुनाले अब यसको आवश्यकता पनि हाम्रो नेपाल जस्तो देशमा अझ धेरै छ र अब त्यो हिसाबले पनि अब सुरुमा त मलाई पनि अब गाह्रै भएको थियो, सायद म यसरी नेपालको मात्रै काम गरेर स्थापित हुन सक्दिनँ कि भन्ने एउटा डर पनि थियो। तर मैले कहिले पनि गिभअप गरिनँ, त्यसलाई कन्टिन्युटी गरेँ, पर्सिभेरियन्स चाहिँ रहिराख्यो, सायद त्यसले गर्दाखेरि पनि होला। अर्को अलिकति अब यहाँ नेपालमा चाहिँ अध्ययन अनुसन्धान गर्न चाहिँ अवसरै अवसर देख्छु म चाहिँ। जस्तो मैले अमेरिकामा गरेँ अथवा डेनमार्कमा गरेँ भने त्यो एउटा भन्छ नि हामी ठुलो पोखरीमा सानो माछा जस्तो हुन्छ, त्यहाँ हामीले गरेको जुन कामले चाहिँ त्यत्रो ठुलो परिवर्तन अथवा कन्ट्रिब्युसन चाहिँ दिन सक्दैन। तर त्यही काम चाहिँ हामीले नेपाल जस्तो देशमा जहाँ चाहिँ आवश्यकता पनि बढी छ, हाम्रोमा अध्ययन अनुसन्धान पनि कमजोर छ, त्यहाँ गरेँ भने मैले अलिकति बढी चाहिँ कन्ट्रिब्युट गर्न सक्छु भन्ने हेतुले पनि हो।
जस्तो यहाँले त्यस्ता रिसर्च आर्टिकलहरू जर्नलहरूमा पनि प्रकाशित गर्दै आउनुभएको छ होइन, कस्ता कस्ता किसिमका आर्टिकलहरू पब्लिस गर्नुभएको छ अथवा कस्ता कस्ता जर्नलहरूमा यहाँका रिसर्चहरू अनुवाद दिनुभएका छन्?
मेरो अहिलेसम्म करिब 200 जति चाहिँ यो वैज्ञानिक शोधपत्र आर्टिकलहरू चाहिँ प्रकाशित छन् र खुसी यस मानेमा लाग्छ कि अलमोस्ट लगभग धेरैजसो चाहिँ नेपालसँगै छन्। नेपालको स्वास्थ्य सेवा, नेपालको स्वास्थ्य समस्या र नेपालकै स्वास्थ्यलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने विषयमै प्रकाशित गरेको छु। म मात्रै होइन, हाम्रो अरू साथीहरूसँग मिलेर गरेको छु। र मेरो खास यो पब्लिकेसनको क्षेत्रमा चाहिँ यही क्रोनिक डिजिज भन्छौँ हामी, नसर्ने रोगलाई चाहिँ समुदाय स्तरमा चाहिँ कसरी त्यसको समस्या कति छ र त्यसलाई चाहिँ हाम्रो जस्तो देशमा चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने क्षेत्रमा छन्। कतिपय चाहिँ अब पछिल्लो पटक चाहिँ यो नयाँ वैज्ञानिकहरूको, नयाँ स्टुडेन्ट साइन्टिस्टहरूको उनीहरूको चाहिँ क्यापासिटी, क्षमता कसरी विस्तार गर्न सकिन्छ, जहाँ चाहिँ हामीसँग रिसोर्स लिमिटेड अवस्थामा भन्नेमा पनि मैले केही पब्लिकेसन गरेको छु। म यो ल्यान्सेट कमिसन अन हाइपरटेन्सन भन्नेको पनि मेम्बर छु। त्यसपछि एउटा युएससिडिसीको यो इमर्जिङ अथर्स प्रोग्राम भन्ने छ, त्यसमा पनि म मेन्टरको रूपमा कार्यरत भएको हुनाले पछिल्लो पटक चाहिँ त्यता पनि छु।
कतिको साइटेसन भयो जस्तो लाग्छ यहाँका रिसर्चहरूलाई कसरी हेर्नु भएको छ जनमानसमा?
साइटेसन राम्रै छ। अब यो कुरामा पनि म यहाँ जोड्न सक्छु। अब मेरो लागि चाहिँ तपाईँले मेरो क्यारियर ग्रोथ, साइटेसन त्यो कुराहरू सोध्नुभयो भने चाहिँ मलाई चाहिँ अमेरिकाकै काम गर्दा बढी फाइदा छ मेरो क्यारियर ग्रोथ र साइटेसनको लागि। किनभने हामी नेपालको आर्टिकल लेख्छौँ, छाप्छौँ, तर यहाँ साइटेसन गर्नेको पनि कमी छ।
पब्लिकेसन पढ्नेको पनि कमी छ हाम्रोमा। अझै पनि त्यो साइन्टिफिक आर्टिकलको आधारमा चाहिँ एभिडेन्स बेस गरेर नीति निर्माण गर्ने कुरामा हामी धेरै पछाडि छौँ। मलाई व्यक्तिगत रूपमा चाहिँ मैले अमेरिकामै रहेर अमेरिकाकै परियोजना अथवा अमेरिकामै रिसर्च गरेँ भने चाहिँ मलाई फाइदा छ जस्तो लाग्छ है मलाई। तर मेरो राम्रै छ साइटेसन।
अनि यहाँ एज अ फ्याकल्टी मेम्बरको रूपमा रहिरहँदाखेरि आफ्ना स्टुडेन्टहरूलाई कतिको इङ्गेज गराउनुहुन्छ रिसर्चमा?
अब हामी, मैले अघि नै भने, रिसर्च युनिभर्सिटी हो। हाम्रोमा आउने अलमोस्ट अल स्टुडेन्टहरूले कुनै न कुनै प्रकारको रिसर्चमा चाहिँ इङ्गेज हुनुहुन्छ। म मात्रै होइन, हाम्रो अहिले जोन्स हप्किन्स स्कुलमा टोटल 20,000 जति फ्याकल्टी हुनुहुन्छ होला सबै गरेर, हस्पिटलको सहित गरेर, कर्मचारी भनौँ फ्याकल्टी भन्दा पनि। र प्राय स्टुडेन्टहरू चाहिँ कुनै न कुनै रूपमा, अब त्यो मोडलले पनि हो, हाम्रो नेपालमा चाहिँ अब त्यो सिस्टम छैन। हामीले स्टुडेन्टलाई युनिभर्सिटीले त्यो काम दिने क्षमता हामीसँग अहिलेलाई छैन अथवा करिकुलमले पनि त्यो दिँदैन। तर विदेशमा चाहिँ पार्ट टाइम काम गरेर पढ्ने चाहिँ कमन कुरा जस्तै हो। र हप्किन्स चाहिँ आफैमा रिसर्च युनिभर्सिटी भएको र हरेक त्यहाँको फ्याकल्टीहरूसित चाहिँ कुनै न कुनै प्रकारको प्रोजेक्ट हुन्छ र हामीले चाहिँ स्टुडेन्टहरूलाई प्रायोरिटी दिएर इङ्गेज गर्छौँ।
जस्तो सर के छ यो यस्ता रिपुटेड युनिभर्सिटीहरूमा त्यहाँको त्यो फेसिलिटिजहरू कस्तो हुन्छ, सुविधाहरू, जस्तै विद्यार्थीको रूपमा अथवा त्यो फ्याकल्टीको रूपमा?
अब वेल इक्विप्ड हुन्छ। अब एउटा मेन कुरा अब हामी अध्ययन अनुसन्धान गर्नेहरूको लागि चाहिँ यो वैज्ञानिक आर्टिकलहरू चाहिँ पढ्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ र ती आर्टिकलहरू एक्सेस गर्न चाहिँ यो पेवालभित्र जानुपर्छ, पैसा दिनुपर्छ। जस्तो नेपालमा सबै आर्टिकलहरू हामीले फ्रिली पाउँदैनौँ, केही कोसिस त भएको छ नेपालमा, तर पनि एउटा त त्यो टोटल्ली त्यो अब पैसा तिर्नु पर्दैन। त्यहाँको कर्मचारी भइसकेपछि अथवा स्टुडेन्ट भइसकेपछि उनीहरूलाई फुल्ली एक्सेस हुन्छ, जुनसुकै आर्टिकल पनि त्यो एभाइलेबल हुन्छ। अब अरू अब रिसर्चका सफ्टवेयर, रिसर्चमा काम गर्ने, त्यसपछि लाइब्रेरीको सपोर्ट, अब स्टुडेन्ट पनि अब स्टुडेन्टहरूलाई गर्नुपर्ने होइन, कति वर्कलोड स्टुडेन्ट, त्यो कुराहरूमा चाहिँ अलिकति फरक हुन्छ त्यो इन्भाइरोमेन्ट। र खास गरी चाहिँ मेन चाहिँ रिसर्च गर्ने अब फ्याकल्टी भएको हुनाले त्यहाँभित्रको जुन इन्टरेक्सन त इन्टेलेक्चुअल बहस हुन्छ नि, त्यो चाहिँ पनि एकदमै राम्रो हुन्छ। किन हामी जहिले पनि नयाँ रिसर्चको नयाँ कुराको सबैजना त्यसमा खोजिरहेको हुन्छौँ र सकेसम्म मिलेसम्म हामी चाहिँ स्टुडेन्टहरूलाई इङ्गेज गर्छौँ ती कुराहरूमा पनि।
जस्तो यहाँ एउटा असाध्यै रिपुटेड युनिभर्सिटीमा रहिरहँदाखेरि यहाँको अनुभवमा जस्तै नेपाली युनिभर्सिटीहरू र ती युनिभर्सिटीको बिचमा त्यस्ता किसिमका सम्बन्धहरू हुन्छन् कि हुँदैन सर? जस्तै हजुरहरूसँग त्यस्तो लेभलमा आउँछ कि आउँदैन त्यस्ता बहसहरू, त्यस्ता अन्तर्क्रियाहरू, अथवा नेपाली युनिभर्सिटीहरूले त्यस्तो खोजेको हुन्छ कि हुँदैन? जस्तै अब हजुरको जोन्स हप्किन्स भयो, जस्तै हार्वर्ड युनिभर्सिटी भयो, अक्सफोर्ड युनिभर्सिटी होइन, यस्ता यस्ता नेपाली विद्वानहरू वैज्ञानिकहरू त्यहाँ हुनुहुन्छ, हाम्रो देशले त एउटा प्रयास गर्नुपर्ने हो, त्यस्ता कुनै बहसहरू अन्तर्क्रिया हुन्छ कि हुन्न? कसरी यी हाम्रा यहाँका भएका युनिभर्सिटीहरूलाई स्ट्रेन्थन गर्न सकिन्छ भन्ने कुरामा?
अब त्यही लेभलमा मलाई नै खोजेर कसरी गर्न सकिन्छ भनेर त आजसम्म कसैले सोध्नु भएको छैन, तर म आफै उहाँहरूसँग पुग्छु। नेपाल आएको बेला विभिन्न युनिभर्सिटीको लिडरसिप पोजिसनमा लानुभएको अथवा प्राध्यापकहरूसँग चाहिँ म छलफल बहस गर्छु र कतिपय अवस्थामा त धेरैजना मेरो साथीहरू पनि हुनुहुन्छ, इन्फर्मल्ली अनौपचारिक रूपमा पनि यो गफहरू हुन्छ। तर आजको दिनमा हामी नेपालमा हार्वर्ड अथवा जोन्स हप्किन्स युनिभर्सिटी चाहिँ अलिक परिकल्पना गर्न सक्दैनौँ। उनीहरूको बजेट, त्यो स्केल, त्यो हेरेर अब हामीसँग लिमिटेड स्रोत साधनमा काम गर्नुपर्छ। अब त्यही लेभलको, त्यही स्ट्यान्डर्डको अथवा त्यही फेसिलिटी भएको सर्भिस दिन्छु भन्न चाहिँ अलिकति त्यो प्रिम्याच्योर हुन्छ जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के हो भने म जस्तो म्यान पावर चाहिँ हामीले प्रड्युस गर्न सक्दो रहेछौँ, जो चाहिँ जस्तो मेरो के हो भने म अमेरिकाको जोन्स हप्किन्स युनिभर्सिटीमा भए पनि लगभग 100% काम चाहिँ नेपालमै गर्छु। त्यो स्रोत साधनको व्यवस्थापन पनि म आफै गर्छु, म आफैले खोज्छु। र म जस्तो 10-20 जना चाहिँ हामीले नाम चलेका अहिले जोन्स हप्किन्स, हार्वर्ड अथवा अरू कुनै अक्सफोर्डको युनिभर्सिटीमा चाहिँ भएका प्राध्यापकहरूलाई चाहिँ कम्प्लिटली नेपाल फोकस काम गराउन चाहिँ सकिँदो रहेछ भने चाहिँ त्यसको चाहिँ म आफै एउटा उदाहरण हो। सायद त्यसले पनि कन्ट्रिब्युट गर्छ। अर्को चाहिँ अब नेपालकै गुणस्तर पनि अब पहिलाभन्दा त अब अझै राम्रो हुँदै गइरहेको छ र मेरो विचारमा यो चाहिँ अलि स्लो प्रोसेस पनि हो र अब यसमा चाहिँ अब स्रोत साधन पनि राख्नु पऱ्यो। त्यतिकै राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ मात्रै भनेर त राम्रो हुने होइन र यसको लागि स्रोत साधन, अब क्षमता विस्तार त्यतातिर चाहिँ ध्यान दिनुपर्छ।
जस्तो एउटा वैज्ञानिक अमेरिका बसेर एउटा नेपालको लागि काम गर्ने व्यक्तिहरूमा एकदमै कम नम्बर छ, त्यो सङ्ख्या कम छ। हामीले हजुरलाई पाएका छौँ, यो हाम्रो गौरवको कुरा पनि हो। एउटा जोन्स हप्किन्स जस्तो एउटा युनिभर्सिटीको faculty, full timer faculty member, त्यसै गरी भिजिटिङ प्रोफेसरको रूपमा अस्ट्रेलिया, क्यानाडा भनौँ न अन्य देशहरू, डेनमार्क जस्ता देशहरूमा हुनुहुन्छ। यो हाम्रो गौरवको कुरा हो। यो भइरहँदा हजुरलाई नेपालको बारेमा जुन काम गर्दाखेरिको आउने एउटा मजा कस्तो छ?
त्यो त मैले शब्दमा वर्णन गर्न सक्दिनँ। त्यो देशप्रतिको माया, फेरि हाम्रो धेरै परियोजना चाहिँ यही कास्की जिल्लाभित्रै छन्, जहाँ म जन्मेँ, हुर्केँ, खेलेँ। त्यसको त म शब्दमा वर्णन गर्न सक्दिनँ जुन सेटिस्फ्याक्सन मैले पाइरहेको छु। विदेशमा बसेर पनि नेपालमै काम गर्नेछु, त्यसको आनन्द त्यो चाहिँ मलाई नसा जस्तै हो क्या। सायद मैले भोलि नेपालकै काम अब म गर्न सक्छु सक्दिनँ, कहिलेसम्म मेरो फन्डिङ रहन्छ त्यो अर्को पाटो छ, तर सायद म नेपालको काम नगरी चाहिँ विदेशमा चाहिँ अब सायदै बस्न सक्छु होला।
जस्तो यहाँ अत्यन्त व्यस्त छ यहाँको जीवन, अत्यन्त व्यस्त हुनुहुन्छ, कहिले अमेरिका हुनुहुन्छ, कहिले डेनमार्क हुनुहुन्छ, कहिले अस्ट्रेलिया हुनुहुन्छ, अहिले हामीले नेपालमा पाएका छौँ। यही मौकालाई टपक्क टिपेर मैले हजुरलाई चाहिँ आमन्त्रण गरेँ। आज हाम्रो स्टुडियोमा यहाँ आफ्ना केही सार्वजनिक विचारहरू पनि राख्दै हुनुहुन्छ। यसै सन्दर्भमा यहाँले एउटा नेपाल विकास समाजको परिकल्पना गर्नुभयो, आफैमा परिकल्पनाकार हुनुहुन्छ, एउटा फाउन्डिङ चेयरम्यान पनि हुनुहुन्छ। यो नेपाल विकास समाजको थोरै परिचय दिनुहोस् सर, यो परिकल्पना कसरी भयो थोरै यसको बारेमा।
अब 2012मा चाहिँ म मेरो मास्टर्सको पढाइ सकेर डेनमार्कबाट चाहिँ अब नेपालै बस्नुपर्छ भनेर फर्केको हो खास। र त्यति बेला फर्किँदाखेरि मैले सँगै एउटा प्रोजेक्ट पनि लिएर आएको थिएँ। र त्यति बेला मैले चाहिँ अध्ययन अनुसन्धान अथवा परियोजना सञ्चालनको लागि जुन वातावरण पाउनुपर्ने हो त्यो वातावरण चाहिँ आफूले खोजे जस्तो चाहिँ पाउन सकिनँ। र त्यसपछि चाहिँ आफैले सुरु गर्दा कस्तो हुन्छ त भनेर अलिकति रिस्क मोलेर एउटा सानो अब नेपालमा गैर सरकारी संस्था एनजिओको रूपमा चाहिँ दर्ता गरेको, तर मूलत चाहिँ अध्ययन अनुसन्धानलाई र विकासलाई पनि जोड्ने गरी चाहिँ भनेर हामीले चाहिँ स्थापना गरेका हौँ। र संयोगले नि कस्तो भयो भने स्थापना गरेपछि चाहिँ लगभग एक वर्षपछि फेरि मैले पूर्ण छात्रवृत्तिमा चाहिँ डेनमार्कमै पिएचडी गर्ने अवसर पाएँ। र त्यति बेला चाहिँ अब मैले चाहिँ मेरो आफ्नै स्रोत साधन, सीमित स्रोत साधनमा नै यो एउटा एनजिओको रूपमा चाहिँ सानो, हामी भन्छौँ नि झोले एनजिओको रूपमा चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको। हाम्रो अफिस पनि केही थिएन, त्यो साथीभाइ मिलेर ओके त्यो फर्मालिटी जति पुर्याउनुपर्छ त्यो आधारमा गरेको। र कन्टिन्यू इफोर्ट दिँदाखेरि त्यसपछि हामीले एकदमै मिहिनेत गऱ्यौँ। विगत 10 वर्षमा मिहिनेत गर्दाखेरि चाहिँ अहिले नेपालको चाहिँ one of the leading research एनजिओको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न सफल भएका छौँ।
अहिले यसले कस्ता कस्ता किसिमका क्रियाकलापहरू सञ्चालन गरिरहेको छ र यसको कार्यक्षेत्र कहाँ कहाँ छ, यसका अफिसहरू कहाँ छन् सर?
अब अहिले चाहिँ हाम्रो चाहिँ अहिले लगभग 30-32 जना चाहिँ फुल टाइम स्टाफ पेरोलमा हुनुहुन्छ। हाम्रो अफिसहरू चाहिँ अहिले काठमाडौँ, पोखरा, चितवन र जनकपुरमा गरेर 4 ठाउँमा चाहिँ हाम्रो आफ्नै अफिस पनि छ। हाम्रो अहिले यो स्वास्थ्य अनुसन्धान र यो विकासको क्षेत्रमा खर्च गर्ने बजेट चाहिँ लगभग हाम्रो वार्षिक 10 करोडभन्दा माथि छ। र हामीले खास काम चाहिँ दुईवटा पाटोमा गर्छौँ। एउटा चाहिँ रिसर्चमै गर्छौँ प्राइमरीली फोकसिङ, अनि अर्को चाहिँ डेभलपमेन्ट सेक्टरको विकासको मोडलमा गर्छौँ। र रिसर्चमा चाहिँ हाम्रो क्रोनिक डिजिज, यो नसर्ने रोग सम्बन्धमै छ। हाम्रो चाहिँ यो साबिकको लेखनाथ नगरपालिकामा चाहिँ 3000 घरधुरीमा हाम्रो एउटा कोहर्ट स्टडी साइट छ, जुन हामीले विगत 10-12 वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा फलोअप गरिरहेछौँ। मेरो जानकारीमा भएअनुसार यो largest and longest cohort study site हो नेपालमा। यसको हाम्रो सपना चाहिँ अमेरिकाको फ्रामिङ्गम हार्ट स्टडी साइट जस्तो बनाउने छ। अनि अर्को चाहिँ अहिले भर्खरै हामीले यो अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थ, जुन चाहिँ संसारको सबैभन्दा ठुलो यो ग्रान्टहरू दिने संस्था हो ग्लोबल्ली नै, त्यहाँबाट चाहिँ यो R1 भन्छ, one of the prestigious grant हो। यो पोखरा महानगरका नगरपालिकाभित्र यो नसर्ने रोगहरूलाई समुदाय स्तरमा कसरी व्यवस्थापन गरिने, यो चाहिँ हाम्रो यो हाइपरटेन्सन, यो उच्च रक्तचाप अनि मधुमेह, सुगर, अनि हामीले यो स्मोकिङलाई घटाउनको लागि चाहिँ कस्तो गर्न सक्छौँ, अनि यो हामीले लामो समयदेखि गरेको अध्ययन अनुसन्धानलाई चाहिँ कसरी अब प्रोग्राममा चाहिँ सार्न सक्छौँ भन्ने चाहिँ यो 5 वर्षको प्रोजेक्ट चाहिँ हामीले पोखरा महानगरपालिकाभित्र चाहिँ सुरु गर्दैछौँ।
जस्तै कुन कुन रोगहरू छ विशेष गरी त्यहाँ?
त्यसपछि हाम्रो कास्की जिल्लाभरि चाहिँ यो वर्ल्ड डायबिटिज फाउन्डेसन भन्ने संस्था छ। यो गाउँपालिकाहरू, 4वटा गाउँपालिकाहरूमा हामीले पहिला पोखराको लेखनाथ नगरपालिकामा गरेको कार्यक्रमलाई चाहिँ अब गाउँपालिकाहरूमा पनि विस्तार गर्दैछौँ।
खास किन पोखरा त्यो लेखनाथलाई हेर्नुभयो, खास कारण के हो सर त्यहाँबाट?
अब यो चाहिँ एउटा पार्ट हो। म पहिला मेरो हाम्रो के के काम छ, कार्यक्रम छ त्यो सोच सक्छु। त्यसपछि हाम्रो अर्को चाहिँ यो खास गरी यो फोहोर मैला व्यवस्थापन गर्नेहरूको लागि चाहिँ एउटा परियोजना छ। त्यसमा चाहिँ हामी अकुपेसनल हेल्थ एन्ड सेफ्टी र अनि घरभित्रको फोहोरलाई कसरी न्यूनीकरण गर्ने भन्ने परियोजना छ। त्यो चाहिँ हामीले चितवन अनि जनकपुर र पोखरामा सुरु गरिरहेका छौँ त्यो पनि। र हामीले यसलाई चाहिँ अब नेपालगञ्ज र विराटनगरमा पनि विस्तार गर्दैछौँ। अनि त्यसपछि एउटा अहिले पछिल्लो चाहिँ हामीले यो विदेशमा जाने नेपालीहरूको स्वास्थ्यको सम्बन्धमा चाहिँ कार्यक्रम गरिरहेछौँ। खास गरी यो तातो तापक्रममा धेरै समय काम गर्दाखेरि मृगौलामा कस्तो असर पर्छ, त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने कार्यक्रम पनि गरिरहेको छौँ। त्यो अहिले हामीले गरिरहेका कार्यक्रमहरू चाहिँ तिनै हुन्। किन लेखनाथ
अब नेपाल सरकारले जुन गर्नुपर्ने कार्य यहाँले गर्नुभएको छ, नेपाल सरकारले नगरेको कार्यहरू, नसोचेको कार्यहरू यहाँले गर्नुभएको छ। यो यत्रो कार्यक्रमहरू गर्दा स्रोत पनि धेरै चाहियो होला, आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ त सर?
अब
सरकारबाट केही त्यस्तो सुविधा पाउनु भएको छ?
छैन, अहिलेसम्म हामीले राज्यको अथवा नेपालभित्रको एक रुपियाँ पनि हामीले खर्च गरेको छैनौँ। अब नेपालकै स्वास्थ्य संस्था अथवा नेपालको स्वास्थ्य सिस्टमलाई राम्रो बलियो बनाउनको लागि उहाँहरूको कर्मचारी अथवा स्रोतलाई त्यो मोबिलाइजेसन गर्ने बाहेक हामीले चाहिँ नेपाल सरकारको अथवा नेपालभित्रको अरू कुनै फन्डिङहरू पनि हामीले चाहिँ त्यस्तो खासै केही प्रयोग गरेको छैनौँ। र यो सबै पैसा चाहिँ कहाँबाट आउँछ भने हाम्रो चाहिँ हामीले ग्रान्टहरू लेख्नुपर्छ, एप्लिकेसनहरू लेख्छौँ, अनि उनीहरूले चाहिँ खुलाउँछ। यहाँ आवेदन खुलेको बेला अनि हामीले चाहिँ हाम्रो प्रस्तावहरू, हाम्रो परियोजनाहरू बुझाउँछौँ। यो एकदमै गाह्रो विषय हो, यो त्यति सजिलो विषय होइन। हाम्रा धेरै प्रस्तावनाहरू चाहिँ रिजेक्ट हुन्छन्, हामीले पैसा पाउँदैनौँ। कुनै कुनैमा हामी लक्की हुन्छौँ अनि पैसा पाउँछौँ र त्यो पैसाले नै हामीले अहिलेसम्म सबै कुरा म्यानेज गरिरहेछौँ। र रिसर्चमा चाहिँ अब नेपालमा त पैसा छँदै छैन भने पनि हुन्छ, तपाईँले नेपालमा रिसर्च गर्न चाह्यो भने त्यसरी सपोर्ट गर्ने त्यो लेभलको हामीले पाउँदैनौँ। र विदेशमा पनि नेपाल चाहिँ प्राथमिकतामा पर्दैन विदेशीहरूको। एक त अब यो पनि नागरिकको पैसा हो नि त, विदेशीको पनि करको पैसा हुन्छ। त्यसपछि मूलत उनीहरूको फोकस चाहिँ आफ्नै देशमा हुन्छ। र त्यसपछि पनि यो उनीहरूको चाहिँ अब हामीले कोसँग कम्पिट गर्नुपर्छ भने भारत होइन, अब हाम्रो साउथ एसियामा आउनुभयो भने हामीले भारत, बङ्गलादेश, पाकिस्तान जस्तो देशहरूसँग चाहिँ कम्पिट गरेर जितेर पैसा ल्याउनुपर्छ। त्यो हिसाबले त्यो त्यति सजिलो काम चाहिँ होइन, तर सोफार अहिलेसम्म चाहिँ हामीले राम्रै गरिरहेछौँ। अब 30-35 जना हाम्रो हुनुहुन्छ। रिसर्चको आउटपुट पनि हाम्रो वान अफ the largest छ। हामीले गत 5 वर्षमा 200 भन्दा बढी त हामीले साइन्टिफिक पेपर नै निकालेको छौँ होइन। त्यो हिसाबले अहिलेसम्म ठिकै छ, तर यो एकदमै गाह्रो एरिया हो।
अनि समुदायमा कस्तो प्रभाव परेको छ यहाँले जुन जुन किसिमका क्रियाकलाप सञ्चालन गर्नुभएको छ, खास त समुदायकै स्तर बढाउनको निमित्त उहाँहरूको होइन प्रत्यक्ष होइन संलग्नता रहेको अथवा एकदमै जड विषयहरू, स्वास्थ्य त ठुलो कुरा सबैभन्दा होइन, विकास निर्माणको सबैभन्दा ठुलो कुरा हुन्छ, कस्तो पाउनु भएको छ त्यसको प्रभावहरू?
अब हामी एज अ अनुसन्धानकर्ता चाहिँ हाम्रो काम कहाँसम्म हो भन्ने कुरा म अझै पनि क्लियर छैन। हामीले चाहिँ प्रमाणहरू दिने र यसरी यसरी कार्यक्रम गर्दा हुन्छ है भनेर त्यहाँ गएर छोड्ने हो कि कार्यक्रम पनि विस्तार हामी आफैले गर्ने हो। अब नेपालको सन्दर्भमा चाहिँ एउटा साइन्टिफिक पब्लिकेसन मात्रै गरेर चाहिँ नपुग्ने देखिन्छ। जस्तो हामीले लेखनाथमा चाहिँ एउटा राम्रो प्रोजेक्ट गऱ्यौँ, ट्रायल गऱ्यौँ, त्यसको रिजल्टहरू नतिजाहरू चाहिँ हामीले अब विश्व प्रसिद्ध ल्यान्सेटमा पब्लिस गऱ्यौँ। तर पब्लिसै गरे पनि त्यो 4-5 वर्ष भइसक्यो, हामीले अहिलेसम्म त्यसलाई चाहिँ राष्ट्रिय प्रोग्राम अथवा इभन प्रोभिन्सियल प्रोग्राम चाहिँ बनाउन सकेको छैनौँ। अब पछिल्लो पटक अलिकति केही हामीले विस्तार गर्दैछौँ, आशा छ यो भोलि यसलाई विस्तार गर्न सकिन्छ। तर हामी एज अ रिसर्चर चाहिँ हाम्रो काम चाहिँ अब अनुसन्धान गर्ने, त्यसपछि प्रमाण दिने, यो यसरी गऱ्यो भने ठिक हुन्छ भने। अब ब्लड प्रेसरको कुरामा गर्नुभयो भने हाम्रो एप्रोच चाहिँ अहिले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले, जसरी हिजो महिला स्वास्थ्य स्वयंसेविकाले चाहिँ बच्चाहरूको निमोनियाको उपचार गर्नुभयो, त्यसरी नै कम्तीमा नि प्रेसर र यो सुगरको चाहिँ स्क्रिनिङ गर्ने, लाइफस्टाइल काउन्सिलिङ गर्ने, त्यसपछि स्वास्थ्य संस्थामा पठाउने गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो अध्ययनहरूले देखाएको छ। यो डायबिटिजको लागि पनि देखाएको छ, त्यसपछि हाइपरटेन्सनको लागि पनि देखाएको छ। र अर्को चाहिँ यो अब यो क्वालिटी अफ लाइफ भन्छौँ हामी, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजको लागि उनीहरूको पनि बेटर लाइफ भएको देखिएको छ होइन। यी कुराहरू चाहिँ अब प्रमाणमा आधारित छन्, हामीले साइन्टिफिक तरिकाले रोबस्ट मेथडहरू युज गरेर गरेको छौँ। तर अब यसलाई हामीले चाहिँ अहिले सरकारले तत्कालै स्केल अप गर्ने अथवा एडप्ट गर्ने त्यो अवस्थामा चाहिँ हामी पुगेको छैनौँ। तर हामी यसो एकचोटि सोचौँ, नेपालमा लगभग 50,000 चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, 50,000भन्दा बढी हुनुहुन्छ। एकजना मान्छेले मात्रै एउटा मस्तिष्कघात अथवा हृदयघात चाहिँ हामीले बचाउन सक्यौँ भने हामीले त 50,000 तपाईँको स्ट्रोक र हार्ट एट्याक बचाउन सक्छौँ नि त। त्यो भनेको मान्छेको ज्यान मात्रै बच्दैन नि त। तपाईँको 50,000को चाहिँ सर्जरीको कस्ट, हस्पिटलाइजेसनको कस्ट होइन, त्यसपछि त्यो मान्छेलाई हेर्नुपर्ने त्यो चाहिँ सजिलै चाहिँ हामीले त्यो बचाउन सक्छौँ। त्यो देख्दा केही पनि देखिँदैन, सिम्पल कुरा हो। तपाईँको प्रेसर, हामीलाई अहिले प्रेसर छ भन्ने थाहा छैन, त्यसपछि प्रेसर भएपछि औषधि खानुपर्छ भन्ने कुराहरू थाहा छैन। सिम्पल कुरा गरेर पनि यो समुदाय स्तरमा जनस्वास्थ्यको दृष्टिले चाहिँ ठुलो इम्प्याक्ट बनाउन सकिन्छ क्या अब सक्न चाहिँ। तर त्यसको लागि कोसिस जारी छ। हामी अहिले पनि गभर्मेन्टको विभिन्न निकायहरूमा हामी जान्छौँ, हाम्रो प्रस्तुति दिन्छौँ।
हामीले चाहिँ यसरी भएको भन्छौँ, छलफल गर्छौँ त्यसको। तर आजकै दिनमा चाहिँ हामीले चाहिँ राष्ट्रिय कार्यक्रम चाहिँ हाम्रो अनुसन्धानबाट आएको नतिजालाई चाहिँ बनाउन सकेको छैनौँ।
जस्तो यो स्थानीय निकायहरू अथवा भनौँ न प्रदेश अथवा सङ्घीय सरकारबाट त्यस्ता केही अप्ठ्याराहरू परेका छन् यहाँको कार्यक्रमहरू सञ्चालन गर्ने सिलसिलामा, अथवा कस्तो सहयोग पाउनु भएको छ?
अब त्यस्तो समस्या त छैन, तर अलिकति हाम्रो झन्झटिलो छ। पहिलो कुरा त मैले अघि नै भने हामीले पैसा विदेशबाट ल्याउनुपर्छ। हामी एउटा गैर सरकारी संस्था नेपाल डेभलपमेन्ट सोसाइटी, नेपाल विकास समाज थ्रु चाहिँ नेपालमा मोस्टली चाहिँ काम गर्छौँ र पहिला चाहिँ हामी समाज कल्याण परिषद थ्रु आउनुपर्छ र समाज कल्याण परिषदको प्रस्तावना लिने ढाँचा चाहिँ कस्तो छ भने अरू प्रोग्रामहरूको जस्तो रिसर्चको प्रोग्रामलाई चाहिँ यसरी प्रस्तुत गर्नुहोस् भन्ने खालको ढाँचा छैन। पहिला त त्यो टोटल्ली रिसर्च प्रपोजललाई एउटा डेभलपमेन्ट प्रपोजल जस्तो बनाउनुपर्छ र त्यसपछि उहाँहरूले मोनिटरिङ कस्ट भनेर करिब 1% जति चार्ज गर्नुहुन्छ, हामीले त्यहीँ बुझाउनुपर्छ। त्यसपछि हामी स्वास्थ्यमा काम गर्ने भएको हुनाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा इथिकल एप्रुभल लिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले 3%, टोटल बजेटको 3% बजाउनुहोस् भन्नुहुन्छ। कति दुःख गरेर बाहिरबाट हामीले पैसा ल्याउँछौँ, जब सरकारी निकाय नै दुईवटाको जोड्दा चाहिँ 4% चाहिँ हामीले त्यहाँ बुझाउनु पर्ने हुन्छ। जबकि विदेशी डोनरहरूले चाहिँ त्यो युजली चाहिँ त्यो मान्दैन, किन बुझाउने भन्छ, त्यसको हामीले जस्टिफिकेसन दिन चाहिँ अलिकति गाह्रो हुन्छ। अब त्यो चाहिँ त्यसमा नि बहस चाहिँ भइरहेछ, कुराहरू हामीले राखिराखेको छौँ, आशा छ कुनै दिन त्यो परिवर्तन होला। अब मलाई चाहिँ कस्तो लाग्छ भने कसैले विदेशबाट एउटा प्रोजेक्ट ल्यायो भने यो देशमै खर्च हुने हो नि त, 1000 ल्यायो भने 1100 बनाएर दिनुपर्ने हो जस्तो लाग्छ, न कि 800 दिने होइन। ल तिमीले राम्रो गर्यौ, तिमीले 1000को प्रोजेक्ट ल्यायो, राम्रो काम गर, ल तिमीलाई हामीले अब धेरै त दिन सक्दैनौँ, $50 अथवा $100 भए पनि तपाईँले थपिदिने हो, थपिदिन्छौँ, ल राम्रो काम गर्नुहोस् भन्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन। आफूले त्यो कुन मेहनत गरेर कति दुःख गरेर पैसा ल्याउनुपर्छ विदेशबाट, तर यहाँ चाहिँ ल्याइसकेपछि चाहिँ त्यो छ। अनि अर्को चाहिँ अब यो सङ्घीयताले अनि उसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पारेछ। अहिले चाहिँ कस्तो छ भने पहिला पहिला चाहिँ सेन्ट्रल लेभलबाट एउटा चिठी भए पुग्थ्यो होइन कोलाबोरेसनको लागि, अहिले चाहिँ सेन्ट्रलबाट ल्याउनुपर्छ, त्यसपछि प्रोभिन्सबाट ल्याउनुपर्छ, त्यसपछि चाहिँ अब म्युनिसिपालिटी लेभलमा ल्याउनुपर्छ। हुँदा हुँदा अहिले चाहिँ वार्डले के भन्नुहुन्छ, हामीलाई नसोधी किन गरेको यो प्रोग्राम, हामीलाई पनि त स्वीकृति चाहियो भन्ने कुराहरू गर्नुहुन्छ। त्यसको कतिपय अवस्थामा त फाइदा पनि छ, तर हामीलाई चाहिँ त्यो प्रोसेस चाहिँ अब झन्झटिलो प्रोसेस छ नि त। अब त्यस्तो असहयोग चाहिँ भएको छैन, तर प्रोसेसै झन्झटिलो छ क्या हाम्रो।
अब यहाँका भावी कार्यक्रमहरू के छन् सर?
अब भावी कार्यक्रमहरू यही हो, नेपालको यो अध्ययन अनुसन्धानलाई चाहिँ निरन्तरता दिने। अहिले अघि नै मैले भनिसकेँ, हाम्रो भर्खरै दुईवटा ठुलो परियोजनाहरू चाहिँ भर्खरै सुरु हुँदैछ। र खास गरी अब मेरो आफ्नो चाहना चाहिँ नेपालको यङ जेनेरेसनलाई चाहिँ रिसर्च इन्भाइरोमेन्ट, रिसर्चमा क्यापासिटी बिल्डअप कसरी गर्न सकिन्छ, उहाँहरूलाई कसरी मेन्टरसिप प्रदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो जोड रहन्छ। साथसाथै अब यो हामीले पपुलेसन लेभलमा जुन समुदाय लेभलमा चाहिँ अध्ययन अनुसन्धान गरिरहेको छौँ त्यसलाई चाहिँ निरन्तरता नै दिने हो।
जस्तो यहाँले आफ्नो एउटा सिकेको ज्ञान, कला, सिपलाई पनि यहाँ चाहिँ प्रयोगमा ल्याउनु भएको छ, अध्ययन अनुसन्धानका विषयहरू रहे। अब भनौँ नेपाली विद्यार्थीहरूलाई नेपालमै एउटा बस्ने वातावरण बनाउनको निमित्त अथवा यहाँको ब्रेन ड्रेनलाई रोक्नको निमित्त नेपाल सरकारले कस्तो किसिमको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई? अथवा विदेशमा रहेका विद्यार्थीको जुन जुन ज्ञान, कला, सिपलाई यहाँ रिटेन गर्नको निमित्त के गर्नुपर्छ जस्तो लाग्छ?
अब ब्रेन ड्रेनको चाहिँ अब एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, मैले नि यो धेरै पटक सोध्छु होइन। तर हामीले आफ्नो नेपालले मात्रै गरेर नि पुग्दैन क्या, विश्वको मार्केट कस्तो छ, विश्वमा चाहिँ हाम्रो आवश्यकता कस्तो छ, त्यहाँ चाहिँ अपर्च्युनिटीहरू कस्तो छ भन्ने कुराले पनि ठुलो भूमिका खेल्छ। र नेपालीहरू विदेश जानै हुँदैन भन्ने पनि हो जस्तो मलाई लाग्दैन। त्यहाँ जाँदाखेरि नयाँ अनुभवहरू सिकिन्छ, नयाँ कुराहरू जानिन्छ, नयाँ इन्भाइरोमेन्टको होइन धेरै कुराहरू सिकिन्छ। एउटा किताबी ज्ञानभन्दा पनि अथवा कक्षा कोठाको ज्ञानभन्दा पनि बाहिरको ज्ञानहरू पनि धेरै सिकिन्छ। त्यो हिसाबले चाहिँ विदेश जानै हुँदैन अथवा विदेश जानै पर्छ भन्ने दुवै चाहिँ अतिवादी नै हुन् जस्तो लाग्छ मलाई। अब कसैलाई बाहिर गएर अध्ययन अनुसन्धान गर्न मन छ भने त्यो जानु आफैमा नराम्रो हो चाहिँ जस्तो लाग्दैन। तर हामी चुकेको चाहिँ कहाँ हो भने त्यो नलेजलाई फिर्ता ल्याएर नेपालमा उपयोग गर्न चाहिँ हामी त्यहाँ चाहिँ चुकेको छौँ। र अर्को चाहिँ हामी बाहिर जानेहरू चाहिँ साँच्चीकै हामी पढ्न जाने हो त, एकचोटि छातीमा हात राखेर सोच्यो भने हामी त पैसा कमाउन जाने हो होइन, अथवा के गर्न जाने हो। स्टुडेन्ट भिसामै गयो भने हामी साँच्चीकै पढ्न जाने ग्रुप एउटा छ होइन, साँच्चीकै नलेज इन्हान्स गर्न पढ्न जाने ग्रुप एउटा छ भने अर्को चाहिँ अब नेपालमा अवसरहरू हाम्रोमा कमी छ, त्यही भएर हामी चाहिँ अब जसरी भए नि म विदेश जान्छु, स्टुडेन्ट भिसा भए नि भओस् अर्को भओस् भने यो दुईवटा पाटो छ होइन। त्यो अर्को पाटो चाहिँ अलिकति च्यालेन्जिङ छ होइन। त्यो उहाँहरूको अब मोटिभ चाहिँ अब हामी पैसा कमाउन भनेर विदेश गइसकेपछि विदेशमा पनि अब रुख त छैन होइन, पैसा टिप्ने त होइन।
सजिलो छैन विदेशमा जति सोचेर गइन्छ होइन।
अब त्यहाँको
अब अमेरिका त एउटा ड्रिमल्यान्ड नै भयो सर, होइन, अब अवस्था के छ त्यहाँका नेपाली विद्यार्थीको अवस्था?
होइन, त्यहाँको अब त्यहाँको बिल्डिङ अब ऊ मात्रै देखेर भएन, तर अमेरिका चाहिँ अब in a way land of opportunity हो, एकदम ठुलो देश छ, हामीभन्दा कैयौँ गुणा ठुलो देश छ। त्यो भएर एक लेभलको अपर्च्युनिटी नै क्रिएट नहुने त होइन, त्यहाँ धेरै अब अपर्च्युनिटी पनि छ, इकोनोमिक हिसाबले पनि अरू हिसाबले पनि। अब तर त्यहाँको स्किल यहाँ कसरी ल्याउने भन्ने कुरा चाहिँ च्यालेन्जिङै छ क्या। त्यो कन्टेक्समा जे कुरा तपाईँको लागि युजफुल हुन्छ नि, हाम्रो कन्टेक्समा नहुन सक्छ। धेरैजना नेपालीहरू म भेट्छु, सबैलाई नेपालमा केही गर्न मन छ क्या, विदेशमै भए पनि
त्यो मात्र त वातावरण पाउनु पऱ्यो नेपाल सरकारले, होइन, त्यो प्रयास गर्नु पऱ्यो।
नेपालमा केही गर्न पाए हुन्थ्यो अथवा नेपालमा मैले के गर्न पाएँ भन्ने हुन्थ्यो। तपाईँहरू देखिरहनुहुन्छ डोनेसन च्यारिटीहरूमा धेरै जसो फन्डिङ चाहिँ यो अब हाई इन्कम कन्ट्रीहरू होइन, अमेरिका, अस्ट्रेलिया, बेलायततिरबाटै उठ्छ होइन। त्यो गर्न चाहने पपुलेसन चाहिँ ठुलो छ, तर कतिपय अवस्थामा बाध्यताले त्यहाँको कामको नेचरले अथवा त्यहाँ हुँदाखेरि अब यता गर्न नसकेर नगर्नु भएको चाहिँ अब धेरै छ होइन। अब ब्रेन ड्रेनै चाहिँ अब एट्र्याक्ट गर्नलाई चाहिँ अलिकति हामी सिरियस भएर यता बढी अपर्च्युनिटीहरू क्रिएट गरियो भने, जस्तो अहिले मैले तपाईँलाई एउटा उदाहरण दिएँ नि, मैले नेपालमै काम गर्छु भनेर मैले $100 ल्याएँ भने अब त्यसको चाहिँ 4% काट्नुको सट्टा चाहिँ मलाई 4% थपिदिनु भयो भने त्यसले एउटा मलाई मोटिभेसन त दिन्छ नि त, अरू पनि ओहो मेरो नेपालमा चाहिँ एकदम काम गर्ने इन्भाइरोमेन्ट छ रिसर्चरहरूको लागि भनेर अरू मान्छेलाई नै मैले भन्न सक्छु। अब अहिले चाहिँ मेरो कोलिग्स अथवा मेरो कोलाबोरेटरहरूलाई ल नेपालमा त यस्तो यस्तो छ भन्यो भने उनीहरू यहाँ आउन चाहँदैनन् होइन।
सर, अब हामी जस्तो कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
त्यस्तो धेरै भन्नुपर्ने त मेरो केही छैन, धेरै कुराहरू आइहाल्यो। यहाँ बोलाउनु भएकोमा धन्यवाद, अनि दर्शकहरूलाई पनि यो कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर त्यही हो, अघि नै मैले भनिसकेँ, अब हामी चाहिँ अब रिसर्च नगरिकन, अध्ययन र अनुसन्धान नगरिकन चाहिँ हामी धेरै अगाडि जान सक्दैनौँ। अहिले नेपालको शैक्षिक क्षेत्रमा चाहिँ अब ड्रप आउटको ठुलो समस्या छ अथवा विदेश जानेको ठुलो समस्या छ। तर एउटा मुख्य कारण चाहिँ के हो भने हामीले चाहिँ अध्ययन अनुसन्धानलाई चाहिँ जोड्न सकिरहेको छैनौँ युनिभर्सिटी लेभलको एजुकेसनसँग। त्यो हिसाबले चाहिँ हामीले अध्ययन अनुसन्धानलाई पनि सँगै जोडेर हामीले चाहिँ हाम्रो शिक्षालाई बनायौँ भने नेपालमा त बिक्छ नै, तर भोलि विदेशमा पनि त्यो शिक्षा बिक्न चाहिँ एकदम सजिलो हुन्छ। हामीले जुन क्याडरहरू प्रड्युस गर्छौँ त्यो चाहिँ अब संसारको जुनसुकै कुनामा गएर पनि बिक्ने खालको बन्न सक्छ। त्यसो भएर हामी सबै मिलेर त्यतातिर जोड दिनुपर्छ भन्न चाहन्छु।
आफ्नो अत्यन्त व्यस्तताको समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो स्टुडियोमा आएर आफ्ना सार्वजनिक विचारहरू राखिदिनु भयो। जोन हपकिन्स युनिभर्सिटीदेखि लिएर विभिन्न देशका विभिन्न युनिभर्सिटीको बारेमा अथवा त्यहाँ नेपाल विकासको समाजको बारेमा यहाँले आफ्ना अनुभवहरू पनि सेयर गरिदिनु भयो। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर दिनेश न्यौपाने। उहाँ जोन्स हपकिन्स युनिभर्सिटी अमेरिकाका faculty member as well as visiting professor. उहाँ चाहिँ डेनमार्कमा, अस्ट्रेलियामा र अन्य देशका अन्य अन्य युनिभर्सिटीहरूमा हुनुहुन्छ। उहाँसँग रहेर हामी धेरै कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी अर्का व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र सुन्दर र सङ्गमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता निर्मल सोधी पनि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।